तपाईले कहिले सोचिरहनु भएको छ तपाई किन यति पछि परिरहनु भएको छ? हजुरको जीवन सधैँ अर्काको लागि मात्रै व्यतीत गर्नुभयो, अर्काको दुःख हटाउनको लागि अर्कालाई ज्यानै दिनुभयो, तर हजुर किन यति पछि परिरहनु भएको छ? तपाईले सहयोग गरेका व्यक्तिहरू माथि पुगिसके, तर तपाई किन यति तल? तपाईले एउटा कुरा जान्नुहोस्, तपाईले जहिले पनि अर्काको लागि मात्रै ज्यान दिनुभयो, तर आफ्नो लागि सोच्नु भएन। आजदेखि आफ्नो लागि एक कदम अघि बढाउनुहोस् र जब तपाई त्यो माथिसम्म पुग्नुहुन्छ तब हजुरले अर्कालाई गर्न सक्नुहुन्छ। तर अहिले हजुर अर्काको लागि, अरूको लागि गरिरहनु भएको छ, तर त्यो कसैले बुझ्नेवाला छैन। तपाई एक कदम आफ्नो लागि बढ्नुहोस् अघि र तपाईले आफ्नो खुसी मिल्नेछ, हजुर पावरफुल बन्नुहुनेछ, हजुर अद्भुत बन्नुहुनेछ। त्यही भएर सर्वप्रथम आफू बाँचेर अरूलाई बचाउने हो, तर आफू मरेर अरूलाई बचाउनेहरूको यहाँ इतिहास लेखिँदैन। आफू बाँचेर अरूलाई बचाउनुहोस्, बल्ल त्यसको इतिहास लेखिनेछ। त्यही भएर जीवनको महत्त्वपूर्ण सूत्र हो, आफू बाँच अनि अरूलाई बचाऊ। आफू मरेर अरूलाई कहिले पनि बचाउन सकिँदैन। त्यही भएर एक कदम आफ्नो लागि अघि बढ्नुहोस्, तपाईँलाई अद्भुत आनन्द मिल्नेछ, अद्भुत खुसी मिल्नेछ, अद्भुत सुख मिल्नेछ। तपाई सुखी हुनुभयो भने अर्कालाई सुखी गराउन सक्नुहुनेछ। तर तपाई के गर्नुभएको छ? हजुर दुखी भएर पनि अर्कालाई सुख दिन खोजिरहनु भएको छ। त्यो भ्रम नगर्नुहोस्। हजुरको दुःख यहाँ कसैले बुझ्दैन। यो स्वार्थी संसार छ, हजुरको दुःखलाई कसैले बुझ्नेवाला छैन। दुःख बुझ्नको लागि त्यो मन चाहिन्छ, त्यो मन शुद्धता चाहिन्छ, तर त्यो शुद्ध मन यो संसारमा खोजेर कहीँ भेटाउन सकिँदैन। यो कुरा बुझेर, यो सूत्र बुझेर एक कदम आफ्नो लागि अघि बढ्नुहोस्। जय शम्भो।